Everyone, welcome back to my YouTube channel. YouTube च्यानलमा मेरो प्लान्टहरू देखाउँदैछु ल तपाईँलाई, होइन। यो प्लान्टहरू चाहिँ यसले उसको अफिसमा रोप्नुको लागि एउटा लाने अरे यो पटमा, होइन। यहाँ चाहिँ उसको नाम पनि लेखेको छ, यहाँ चाहिँ उसको नाम पनि छ। हामी ट्राई गर्छौँ ल, यसमा चाहिँ कुन राम्रो देखिन्छ। फर्स्टमा चाहिँ मैले यो ट्राई गरिदिएँ।
ट्राई गरौँ।
ए अलिक लडेको त, तर माटोसँग भएपछि राम्रो देखिन्छ यस्तो प्लान्ट। फर्स्टमा यो ट्राई गरेँ, कस्तो देखियो तपाईँहरूलाई?
सेकेन्डरीमा चाहिँ
ल छोरा छोरा भएछ नि क्या सेकेन्डमा। यो साह्रो ठुलो भयो नि त, तर यो पनि दामी देखिने रहेछ है। त्यो माटो लगाएपछि त छप्प मिल्छ नि त यो पनि। सेकेन्डमा यो अब कुन सुहाउँछ होला त? यो पनि राम्रो देखियो है। यो जेड प्लान्ट चाइनिज ए मनी प्लान्ट, यो पनि राम्रै देखिने रहेछ। माटो लगाएर वरिपरि अब उयो गरिन्छ, त्यसलाई रिपोर्ट गरिन्छ नि त। प्लान्ट त बिचमा हुन्छ, त्यसले गर्दाखेरि यो पनि राम्रै देखिने रहेछ। अर्को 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 योभन्दा पनि यो चाहिँ लडेको छैन कि। यो पनि राम्रो देखिरहेको छ।
हेलो होता है, खै जाने।
लगा न, उयो छान त, अब कुन छान्छस् तैँले? यो
मेरो
यो त नहुने रहेछ। चरा पानी
यो होला।
यसलाई पानी लगाउनु। पानीहरू पनि मरिसकेको छैन, अलिकति पानी दिएर पनि लगाउँछु। क्याक्टस पनि छ है, तर यो क्याक्टस चाहिँ नहुने रहेछ, सुहाउँदै रहेछ। सानो हुँदो रहेछ क्याक्टस। क्याक्टस पनि दामी देखिँदो रहेछ है, वरिपरि त माटो हुन्छ नि त यहाँ।
यसको चाहिँ के हुन्छ, टुसा पलाउँछ यो पात बढ्छ भने?
टुसा कुन लोडेर कुन राजा सिंह छन्?
यो लाउनुपर्छ होला। यो चाहिँ मैले किनेको भन्ने।
यसले पैसा दिन्छ कि दिँदैन है। अब यो चाहिँ उनीहरूलाई मेरो त बेच्ने हो नि त।
दिइसकेको छु।
कस्तो राम्रो देखियो नि। वा शशि मिस, तपाईँले त सबैको भन्दा राम्रो ल्याउनु भएको प्लान्ट भन्छ
होला है होला।
मरेँ म त लाजले मिसहरू लिएँ पो एउटा दिदीकोबाट। उता गर्नु है, नहेर्नु मिसहरू। राम्रो देखिन्छ, देखिन्छ भने त राम्रो देखिन्छ।
यो भएन।
यो भयो, डन भयो होइन त?
छोड छोड दिदी भन्ने।
अलिकति पानी दिँदै मैले योदेखि एउटा प्लान्ट चाहिँ यही लाने होइन त? यहाँ छेड्नु पो पर्छ त, छेडेको भए रोपिहाल्नु हुन्थ्यो नि।
भरे छेड्नु। कसले छेड्थ्यो, मैले छेडिदिन्थेँ।
यसलाई पनि पकाएको पर्छ यो त।
ढिलो हुन्छ नि लगाउनु।
यस्तो इन्डोर प्लान्टहरूलाई धेरै चाहिँ पानी लाउनु हुँदैन, कहिले काहीँ थोरै थोरै मात्रै लगाउनुपर्छ। अहिले अब चिसोको सिजन छ नि त अहिले।
मेरो चाहिँ अस्तिको राइनोक्लसहरू यत्रो यत्रो, राइनोक्लसहरू यत्रो यत्रो, रेनोन्कुलसहरू यत्रो यत्रो भइरहेछ कि कस्तो दामी सप्रेको छ नि। अहिले चाहिँ कस्तो राम्रो, कस्तो माया लाग्दो भइरहेको छ क्या। यत्रो यत्रो भइसकेको छ ल। माया सँगसँगै घुम्ला, दुःख सुख साटौँला। अनि मान्छेले के यसको प्राइस सोध्छ है, मैले 500 रुपियाँ भनेको छ नि छक्क पर्छ। 500 रुपियाँ पर्दैन त, कति दुःख गरेर बनाएको मैले। सिनेरियाले चाहिँ फुल्नु आँटेको छ, यत्रो यत्रो भयो मेरो सिनेरिया। यो भयो। पेटुनिया पनि फुल्नु लागेको छ, पानी यसलाई चाहिँ कम्ती भइसकेछ, लगाइदिनु पऱ्यो भरे चाहिँ। 2-3 दिन भयो नि त पानी नलगाएको, निकै सुकेछ यो चाहिँ, कलर त उज्रेको छ, यत्रो यत्रो भयो के मेरो पेटुनिया चाहिँ। जरबेरा चाहिँ यस्तो भएको छ। यो पेटुनिया भने चाहिँ नि यति के भरे यसलाई यो कति मल पुगेछ पुगेछ के, यत्रो यत्रो ठोसा चाहिँ भएर आएको छ कि यस्तो। आमामामा, यसलाई चाहिँ सानो पनि भएछ, यो पट सानो पनि भएछ पेटुनियाको लागि चाहिँ। यस्तो सप्रेको छ, यस्तो सप्रेको छ। अब देखाउँछु तपाईँहरूलाई म यो पेन्जी। पेन्जीले चाहिँ लास्टै लामो टाइमसम्म फुलिराख्दो रहेछ है। आमामामा, फुलेको फुलेको एउटा दुइटा फुल्छ, एउटा दुइटा फुल्छ। Yellow color, this is white color pansy, व्हाइटमा के भन्छ यो पर्पल कलर, दामी छ मिक्स। अनि यो चाहिँ डार्क डार्क ब्लू कलर जस्तो लाग्यो, कलर जस्तो होइन कलर हो, डार्क ब्लू कलरमा छ। अनि भित्र हल्का डार्क, यो चाहिँ डार्क ब्लू कलर हो, त्यसमा पिङ्क ए येल्लो कलर व्हाइट कलरले त्यसलाई थोप्ला हानेको छ भने ब्ल्याक कलरले डेकोरेसन गर्नुभएको छ हाम्रो भगवान्जीले यो फुललाई चाहिँ। यसले चाहिँ कस्तो राम्रो कोपिला चाहिँ लाउँदै रहेछ यहाँभित्रबाट। म त मर्छु कि क्या हो ठुली भनेको छु। कति लामो समय यसलाई मैले पर्खिसकेँ कि मलाई यस्तो मनपर्ने फ्लावर हो यो रेनोन्कुलस चाहिँ। धेरै दिन नटिके पनि कस्तो राम्रो कस्तो मजाले फुल्छ कि मैले 8-9 महिना पर्खिसकेँ कि यो फुलको लागि इन्तजार गरिसकेँ। तर लगभग लगभग मेरो अब चाहिँ मेरो इन्तजारको समय खतम हुँदैछ जस्तो लाग्यो कि कस्तो खुसी लाग्यो। म यहाँभित्र हेर न कोपिला लगाइरहेको रहेछ गाइस, मेरो रेनोन्कुलसले। यताबाट हेरेर दिएको कहिले चाहिँ यो माथि आएर फुल्छ होला है, कस्तो कलरको फुल्छ होला, कस्तो यस्तो एक्साइटेड भयो नि म त यो कोपिला देखेर। 8 महिना भयो गाइज मैले यसलाई कुरेको, 8 महिना। 8 महिनाको बादमा यस्तो आइसकेछ, कोपिला आइसकेछ, कस्तो खुसी लाग्यो। यसले आएछ कोपिला। यिनीहरूको त अघि पनि हेरेँ देखिनँ त मैले, छैन, यसले छैन, यसले पनि छैन, यसले मात्रै लागेको छ क्या, यसले पनि छैन, एउटा चाहिँ फुल्नु लागेछ। यस्तो सो एक्साइटेड है, मैले 8-9 महिना।
भयो। मलाई चाहिँ यो रेनन्कुलस एकदमै धेरै मनपर्छ। रेनन्कुलस फुल पनि सिजनेबल फुल भए तापनि यस्तो राम्रो फुल्छ। कुर्दा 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 यसलाई त मैले यति स्याहार सुसार गरेको छु, यति गरेको छु, पानी पनि त्यत्तिकै मिलाएर लगाइरहेको छु, मल माटो त्यत्तिकै मिलाएर बल्ल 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 यसले चाहिँ कोपिला लाउँदै रहेछ क्या। अब चाहिँ दिन नै हेर्न आउने जस्तो भइसक्यो के कोपिला चाहिँ रेनन्कुलस।
ढुङ्गाले तेरो म
यता आउनु न।
हात पनि छैन, फेरि आउँछौ क्या।
यहाँ आउनु न भिडियोमा, हाई ल, मेरो छोरीको भिडियोमा नमस्ते भन्नु न।
तेरो
यता।
आफू चाहिँ यहाँ कति उहाँको आउँछ खाए गरेर कति मालमाता सुध्रिएको रहेछ तुरुन्त त्यहाँ
ओके, love guys, love you everyone. मेरो भिडियो हेरिदिनु भयो, इन्जोय गर्नुभयो होला। म पनि एकदम इन्जोय गरेँ। ओइ कुरो लाग्छ है। फेरि हेर्नु न, के हो
ढुङ्गा।
उतारी हेर्न न, उताको उताबाट। अन्त नि
यहाँ दुइटा, यहाँ बिचमा एउटा, ऊ पर दुइटा।
हेलो एभ्रिवान, हाम्रो केरा फलेको हेर्नुहोस्, भन्नु न, बानाना फलेको हेर्नुहोस्, दुई दुईवटा फलेको रहेछ यहाँनिर, भन्नु न।
हाम्रो छोराको गल्ती हेर्नुहोस् त्यहाँ पर।
लगाइदिएको अनि त्यस्तो चाहिँ कसले देखायो भाइलाई चाहिँ? यस्तो राम्रो राम्रो फुल फुलेछ नि त, कस्तो छ कि। हामी चाहिँ अहिले भ्यू टावर घुम्न आएको छौँ। यस्तो अहिले हेर्नु न, यो सिजन नभए पनि यस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ। हेरौँ न नाटक फेरि। अहिले नाटक गर्न त्यस्तो गर्नु हुँदैन। कस्तो दामी कलरको फुलेछ एन्जेलियाले सिङ्गल ला के रोपेको छ मार्छ ल दिदीले नाटक। राम्रो भ्यू टावर, राम्रो भ्यू टावर, सबैजना घुम्न आउनु होला। हाम्रो दिदीको फुलको पसल पनि छ, किन्नु होला फुल। यहाँ पसिन्छ हौ नानी, यस्तोमा के हेरेको? नाटक नाटकै छ, नाटकै। सबैजना भ्यू टावर घुम्न आउनु होला। इलाम घुम्न आउँदा भ्यू टावर नछुटाउनु होला, एकदमै राम्रो छ होइन। फुलहरू पनि एकदमै धेरै छ हाम्रो। यता ल्याउनु न, फोहोर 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 पर फ्याँक्ने
हो।
अनि फोहोर त पर फ्याँक्ने ठाउँ छ नि त। हाम्रो बुद्ध दिदीको फुलको पसल पनि छ यहाँनिर, फुल पनि राम्रो राम्रो पाउनुहुन्छ, किन्नु आउनु होला।
यो चाहिँ कस्तो टेस्ट यो चाहिँ लामै लाग्दै।